उपस्थित सम्पूर्णमा नमस्कार। आज यो सोइल मेकानिक्सको नयाँ सेसनमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज हामी डिसिई सेकेन्ड इयर सेकेन्ड पार्टको सोइल मेकानिक्स अन्तर्गत यो युनिट वेटको बारेमा जानकारी लिनेछौँ। यो युनिट वेट एउटा टर्मिनोलोजीको अर्को सेसन हो। यसमा हामी bulk or mass unit weight, unit weight of solids, unit weight of water, dry unit weight अनि सबमर्ज युनिट वेट भनेको के हो र यिनीहरू बिचको इन्टर रिलेसनसिप के के छ अथवा कस्तो तरिकाको रिलेसनसिप छ भनेर हामी डिस्कस गर्नेछौँ। सुरु गरौँ हामी युनिट वेटबाट। युनिट वेट भनेको के हो भन्दाखेरि total weight of sample. Unit weight भनेको के भन्नु बुझिन्छ भने total weight of sample by total volume. Total weight of sample भनेको जति हामी स्याम्पल लिन्छौँ, सोइल स्याम्पल लिन्छौँ, त्यसको टोटल वेट अनि त्यसको भल्युम कति छ, त्यसको वेटलाई हामीले भल्युमले डिभाइड गर्यौँ भने के आउँछ? युनिट वेट आउँछ। युनिट वेटलाई हामी गामाले डिटरमाइन अथवा डिनोट गर्छौँ। This unit weight is the function of unit weight of all constituent particles, porosity and degree of saturation भनिन्छ। यो चाहिँ के के को फङ्सन हो भन्दाखेरि, के केमा डिपेन्ड गर्छ युनिट वेट भन्दाखेरि पोरोसिटीमा अनि डिग्री अफ सेचुरेसनमा के हुन्छ, डिपेन्ड हुने गर्दछ। The unit weight varies according to state of soil भनेको छ। अब यहाँ हामीले माथि पढे गयौँ, डिग्री अफ सेचुरेसनको फङ्सन हो भनेपछि यो एकर्डिङ टु स्टेट अफ सोइलमा फरक परिहाल्छ। अब फुल्ली ड्राई स्टेटमा छ भने एउटा युनिट वेट हुने भयो, फुल्ली सेचुरेटेड स्टेट छ भने अर्को युनिट हुने भयो हो। यही अनुसारले हामी पछाडि यसको युनिट वेटको बारेमा डिस्कस गर्दै जानेछौँ। The unit weight of soil mass is vulnerable to change with the depth as there may be different properties of soil particles in different depth. भनेपछि जति डेप्थहरू इन्क्रिज हुँदै जान्छ अथवा हामी सोइल स्याम्पल जति धेरै डेप्थको सोइल स्याम्पलहरू लिन्छौँ त्यति नै युनिट वेट के हुन्छ, चेन्ज हुँदै जान्छ। किनभने प्रत्येक डेप्थमा यसको डिग्री अफ सेचुरेसन, यसको वाटर कन्टेन्ट, यसको पोरोसिटीहरू के हुँदै जान्छ, फरक हुँदै जान्छ। त्यसैले के हुन्छ, युनिट वेटलाई फरक पार्दै जान्छ। हामी सुरु गरौँ सबैभन्दा सुरुमा युनिट वेटमा बल्क अथवा मास युनिट वेटको बारेमा। बल्क अथवा मास युनिट वेटलाई हामी गामा बी भनेर डिनोट गर्नेछौँ। यसलाई के भनेर हामी डेफिनेसनमा के भनेर डिफाइन गर्छौँ भने it is defined as the ratio of weight of soil mass to the total volume of soil mass. Weight by भल्युमलाई हामी मास युनिट वेट भन्छौँ। It is primarily use for partially saturated soil भनेपछि बल्क अथवा मास युनिट वेटलाई चाहिँ पार्सियल्ली सेचुरेटेड, फुल्ली ड्राई पनि होइन, फुल्ली सेचुरेटेड पनि होइन भनेपछि पार्सियल्ली सेचुरेटेड सोइललाई के गर्नु पर्यो, यसलाई हामी युज गर्नु पर्यो। यहाँ हेरौँ फर्मुलामा gamma B is equal to W by V, weight by volume. W total वेटलाई हामी weight of solids plus weight of water भनेर लेख्न सक्छौँ, किनभने वेट अफ एयर जहिले पनि जिरो हुन्छ। त्यस्तै तल भीलाई volume of solids plus volume of water plus volume of air छ। यसलाई हामी 2.14 भनेर एउटा इक्वेसन बनाएको छौँ। अब हेरौँ फुल्ली सेचुरेटेड सोइलको लागि के हुन्छ, भल्युम अफ एयर जिरो हुन्छ। अब भल्युम अफ एयर जिरो हुने बित्तिकै के हुने भयो, डब्लुबी फुल्ली सेचुरेटेड हुने भयो। भनेपछि डब्लुबीलाई हामी गामा बीलाई हामी गामा स्याट लेख्न सक्छौँ। Gamma sat is the saturated unit weight of soil भनेपछि gamma B is equal to gamma sat is equal to माथि के छ, W weight of water plus weight of solid divided by volume of water plus volume of solids, जहाँ भिए चाहिँ जिरो छ, त्यही भएर हामी त्यसलाई इलिमिनेट गऱ्यौँ। यो हो 2.15को इक्वेसन। यो भयो गामा स्याटको बारेमा। अब फर कम्प्लिटली ड्राई सोइल चाहिँ के हुने भयो, कम्प्लिटली ड्राई सोइलमा भल्युम अफ वाटर जिरो हुने भयो, भल्युम अफ वाटर पनि जिरो हुने भयो, वेट अफ वाटर पनि जिरो हुने भयो। भनेपछि गामा बीलाई हामी के लेख्न सक्छौँ, गामा ड्राई लेख्न सक्छौँ। डब्लुएस छ, किनभने डब्लु चाहिँ के भयो, जिरो भइसक्यो, अनि तल भिए प्लस भिएस छ, कम्प्लिटली ड्राई हुन्छ, भोल्युम अफ एयर समथिङ भइहाल्छ, त्यही भएर WS by VA plus VS लेखेको। डब्लुएसलाई हामी टोटल वेटबाट वेट अफ वाटर घटायौँ भने, टोटल स्याम्पल अफ वेटबाट वेट अफ वाटर घटायौँ भने डब्लुएस आइहाल्छ। तल भिए प्लस भिएसलाई हामी के लेख्न सक्छौँ? टोटल भल्युम लेख्न सकिहाल्छौँ। अब V W minus WW अथवा total weight minus weight of water by भीलाई separate गर्दैछौँ हामी, W by V minus WW by V। अब वेट बाई भल्युमलाई हामी माथि भनेको जस्तै bulk unit weight gamma B लेख्न सक्छौँ अनि माइनस अर्को डब्लुडब्लुलाई हामी के लेख्न सक्छौँ भने वेट अफ वाटरलाई हामी वाटर कन्टेन्टले वेट अफ सोलिडलाई मल्टिप्लाई गरेपछि डब्लुडब्लु हुन्छ। यो वाटर कन्टेन्टको फर्मुलाबाट आएको हो। त्यस्तै तल भी जस्ताको तस्तै छ। अनि gamma B minus omega into WS by V भनेको गामा ड्राई हो। यो हामी अहिले अर्को स्लाइडमा हेर्नेछौँ। यो भनेको gamma B minus omega gamma dry हो। गामा यहाँबाट के लेख्न सक्छौँ? Gamma dry plus omega gamma dry is equal to omega B gamma B भयो। अब गामा ड्राई यहाँबाट कमन लिएपछि के हुन्छ? गामा ड्राईलाई गामा डी लेख्न सक्छौँ, gamma B by one plus omega अथवा bulk unit weight by one plus water content, where omega is water content of soil भनेको छ। यो इक्वेसन एकचोटि हामी मजाले कपीमा सारौँ अथवा नोट बनाएर एकचोटि सबैजनाले हेर्नुहोला विस्तृत रूपमा। यो भयो बल्क अफ मास युनिट वेटको बारेमा। अब नेक्स्ट छ unit weight of solid। Unit weight of सलिडलाई हामी गामा एसले डिटरमाइन गर्नेछौँ, डिनोट गर्नेछौँ। It is defined as the ratio of weight of solids to the weight volume of solid भन्छ। Weight of solid divided by volume of सोलिडलाई के भन्ने भयो? Unit weight of solid gamma S भनिने भयो। त्यस्तै अर्को छ unit weight of water। Unit वेटलाई वाटरलाई के भनिन्छ भने weight of water by total volume of water। यसलाई गामा डब्लु हामी डिनोट गर्छौँ। अनि वेट अफ वाटरलाई डब्लुडब्लु अनि टोटल भोल्युम अफ वाटरलाई भिडब्लु। त्यस्तै अर्को छ dry unit weight। Dry unit weight भनेको के हो भन्दाखेरि the dry unit weight is defined as the weight of solid soil per unit volume of soil भनेपछि weight of solid by total भल्युमलाई हामी ड्राई युनिट वेट भनेर भन्छौँ। यसलाई गामा डीले डिटरमाइन गर्छौँ, डब्लुएस बाई भी। अघि हामीले गामा बल्क युनिट वेटको रिलेसन डिटरमाइन गर्दाखेरि त्यहाँनिर गामा डिए लगाएको छौँ, त्यो डब्लुएस बाई डब्लु भीलाई है। अब यहाँ छ एउटा submerged unit weight। Submerged unit weight भनेको अब यसको बारेमा हल्का बुझौँ। यसलाई के भनिन्छ भने submerged unit weight is calculated for the submerged condition where in addition to the downward weight of the soil and opposing upward forces also act। भनेपछि जब हामी के गर्छौँ, वेटहरू डिटरमाइन गर्दाखेरि, यसमा सबमर्ज गर्दाखेरि एउटा आर्किमिडिज प्रिन्सिपलले के भन्छ भने जति हामीले वेटहरू लाउँछौँ त्यति नै वाटरहरू डिस्प्लेस त्यो वेटले गर्छ भनेको छ। त्यति नै भोल्युमको वाटर के गर्नुपर्छ? डिस्प्लेस गर्नुपर्छ। हो, त्यही प्रिन्सिपललाई के गरेर माइन्डमा राखेर हामीले के गर्छौँ? सबमर्ज युनिट वेट के गर्छौँ? क्यालकुलेट गर्छौँ। From Archimedes principle, this upward force is equal to the weight of liquid displaced by the solid particles in the soil। यहाँ मैले भनेको आर्किमिडिज प्रिन्सिपलले के भनेको छ भने अपवार्ड फोर्स जति कति अपवार्ड फोर्स चाहिँ इक्वल हुन्छ भने जति लिक्विड चाहिँ त्यो वेटले, सोलिड पार्टिकलको वेटले डिस्प्लेस गर्छ, त्यति नै के हुन्छ? अपवार्ड फोर्स लागेको हुन्छ। Thus the submerged unit weight of the soil can be defined as the ratio of submerged weight to the total volume। भनेपछि जति चाहिँ वेट पानीमुनि डुबेको हुन्छ, जति चाहिँ वेट अफ सोलिड चाहिँ पानीमा डुबेको हुन्छ, त्यसलाई टोटल भोल्युमले डिभाइड गर्यो भने के आउँछ? सबमर्ज युनिट वेट आउँछ अथवा गामा सब आउँछ। यहाँ हेर्नु त, गामा सब भनेर हामीले weight of soil inside the water अनि total divide by total volume गरेको छ। Weight of soil inside water भनेको डब्लुएस प्लस डब्लुडब्लु माइनस के गरेको छ? होल युनिट वेटलाई हामीले भी गामा डब्लु मानेको छौँ। भोल्युमलाई युनिट वेट अफ वाटरले के गऱ्यौँ? मल्टिप्लाई गऱ्यौँ भने, टोटल भोल्युमलाई युनिट अफ वेट अफ वाटरले मल्टिप्लाई गऱ्यौँ भने के आउँछ? Unit weight of total mass आउँछ। अनि हामी के गर्छौँ यहाँनिर? यो तलको डिनोमिनेटर दुइटालाई छुट्याउँछौँ। WS plus WW by V minus V gamma W by V हुन्छ। भिभी क्यान्सल भएर गामा डब्लु मात्रै बाँकी रह्यो। WS plus WW by V भनेको गामा स्याट हामी लेख्न सक्छौँ। अघिको 15को रिलेसनबाट हामीले लेखेको हो। 2.15को रिलेसन हेर्नु होला। अनि gamma sat minus gamma W भनेपछि गामा सबलाई, सबमर्जलाई हामी के लेख्न सक्छौँ? गामा स्याट अथवा unit weight of saturated water minus unit weight of वाटरलाई हामी के गर्न सक्छौँ? Unit weight of submerge weight अथवा सबमर्ज युनिट वेटलाई saturated unit weight minus unit weight of water लेख्न सक्छौँ। यहाँबाट हामी लेख्न सक्छौँ। सबमर्ज युनिट वेटलाई अलिकति फिगर पनि डिटर्माइन गरेको छ। वाटर छ, सलिड छ, gamma W A W weight of water, WS weight of solids, VW volume of water, VS भनेको भल्युम अफ सलिड, भिपी भनेको टोटल भल्युम अफ भोइड्स, किनभने यहाँनिर एयर छैन। सबमर्ज भनेपछि फुल्ली पानीमा डुबेको हुनाले त्यसलाई के गरिएको हामीले भिभी अथवा भल्युम अफ भोइड्स अथवा भिएलाई नेग्लेक्ट गरेको। यति भयो आज युनिट वेटको बारेमा साधारण जानकारी। यदि यो युनिट वेटको टपिकमा कुनै पनि त्यस्तो कन्फ्युजन छ भने हामी नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ। हस्, thanks for being with me. See you.